नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि खरिद गरिएका स्वास्थ्य सामग्रीमा अनियमितता भएको सार्वजनिक लेखा समितिको ठहर। निष्ठापूर्वक कोभिडको सम्बोधन गर्नका लागि काम गरेको स्वास्थ्य मन्त्रीको जवाफ। नक्कली इमेल आइडी बनाई महिलालाई आफूसँग अश्लील तस्बिर भएको भनी रकम असुल्न खोज्ने युवा पक्राउ। पक्राउ पर्नेमा विराटनगरका सुमन रेग्मी। एक सातादेखि उखुको भुक्तानी पाउनुपर्ने माग गर्दै काठमाडौँमा आन्दोलित किसानको पक्षमा इटहरीका विद्यार्थीहरूद्वारा समर्थन। किसानको माग चाँडै पूरा गर्न भन्दै ऐक्यबद्धता। काभ्रेका अर्जुन लामाको हत्यामा संलग्न भएको आरोप लागेका सभामुख अग्नि सापकोटाको मुद्दा सर्वोच्च अदालतद्वारा पेशी चढाइयो। शुक्रबार मुद्दाको पेशी तोकियो। सरकारले भूमिविहीनहरूका लागि लाल पूर्जा वितरण गर्न देशका 187 स्थानीय तहसँग सम्झौता। उदयपुरको त्रियुगा नगरपालिकामा 13 वर्षीय छोरी बलात्कारको आरोपमा बुबा पक्राउ, बारम्बार बलात्कार गरेको आरोप। धरान उपमहानगरपालिकाले पुस 1 गतेदेखि खानेपानी संस्थानको बिल काउन्टर खुल्ला नगर्न भनी गरेको पत्रचारको अवज्ञा। खानेपानीको केन्द्रीय समितिको निर्णय अनुसार संस्थानको बिल काउन्टर खुल्ला। र तेह्रथुमको म्याङलुङ नगरपालिका 5 र लालीगुराँस नगरपालिका 9 को सङ्गम स्थल पिङ्गुवा खोलामा रहेको ऐतिहासिक धार्मिक महत्त्वको शिवथान मन्दिर ओझेलमा। अब खबर विस्तारमा। कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि भन्दै खरिद गरिएका स्वास्थ्य सामग्रीमा अनियमितता भएको प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले ठहर गरेको छ। समितिका सचिव डाक्टर राजेनाथ पाण्डेले सार्वजनिक खरिद अनुगमन कार्यालयले दिएको प्रतिवेदनको आधारमा पनि खरिद प्रक्रियामा अनियमितता पुष्टि भएको बताउनुभयो। समितिको आजको बैठकले खरिद प्रक्रियामा अनियमितता गर्ने काममा को को दोषी छन् भन्ने विषयमा थप छानबिन गरेर कानुनी कारवाहीका लागि अख्तियारलाई लेखी पठाउने निर्णय पनि गरेको उहाँले बताउनुभयो। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अनियमितता देखिएको निष्कर्ष समितिले सर्वसम्मत रूपमा निकालेको हो। शुक्रबार समितिको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल पनि सहभागी हुनुहुन्थ्यो। उहाँले बैठकमा आफूले निष्ठापूर्वक कोभिडको सम्बोधन गर्नका लागि काम गरेको जवाफ दिनुभयो। उहाँले ओम्नी समूहलाई राज्यकोषबाट कुनै रकम भुक्तानी नगरिएको र थरोटी पनि जफत गरेर राज्यकोषमा दाखिला गरिएको स्पष्टीकरण दिनुभएको छ। गत 12 चैतमा सरकारले ओम्नी समूहसँग स्वास्थ्य सामग्री खरिदका लागि सम्झौता गरेको थियो, तर ओम्नीले पहिलो लटमा ल्याएका सामानहरू कमसल रहेको र मूल्य पनि धेरै राखिएको भन्दै चौतर्फी विरोध भएको थियो। त्यसपछि स्वास्थ्य विभागले ओम्नीसँगको सम्झौता रद्द गरेर खरिदको अधिकार नेपाली सेनालाई दिने निर्णय गरेको थियो। नक्कली इमेल आइडी बनाई महिलालाई आफूसँग अश्लील तस्बिर भएको भनी रकम असुल्न खोज्ने युवा पक्राउ परेका छन्। पक्राउ पर्नेमा विराटनगर उपमहानगरपालिका 3 घर भई काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 7 बस्दै आएका 33 वर्षीय सुमन रेग्मी रहेका छन्। काठमाडौँको फोटाहिटी स्थित प्रहरी प्रधान कार्यालय साइबर ब्युरोका अनुसार सुमनले नक्कली इमेल आइडी बनाएर उनकै परिचयमा रहेकी एक महिलालाई ब्ल्याकमेलिङ गर्दै 70 लाखको माग गरेका थिए। महिलाले आफूसँग रकम माग्ने लगायतको उजुरी दिएको आधारमा सुमनलाई ब्युरोले पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। महिलाले बिहिबार प्रहरीमा उजुरी दिएकी थिइन्। एक सातादेखि उखुको भुक्तानी पाउनुपर्ने माग गर्दै काठमाडौँमा आन्दोलित किसानको पक्षमा इटहरीका विद्यार्थीहरूले ऐक्यबद्धता जनाएका छन्। इटहरी स्थित नमुना कलेजका सामाजिक कार्य विभागका विद्यार्थीहरूले किसानको पक्षमा ऐक्यबद्धता जनाएका हुन्। इटहरीको मुख्य चोकमा विद्यार्थीहरूले विभिन्न नारा लेखिएको प्लेकार्ड बोकेर आन्दोलित किसानको समर्थन गर्दै चिनी उद्योगीको विरोध गरेका छन्।
सामाजिक कार्य विषय अध्ययनरत मेघा ढकालले चाँडै किसानहरूको माग पूरा गर्न पनि अनुरोध गर्नुभयो।
कुनै पनि काम सानो ठुलो हुँदैन। No job is superior and inferior भनेको पढेर हामीले यहाँसम्म आएका छौँ र किसानलाई न्याय दियो सरकार। उनै हुन् उत्पादन गर्ने र जुन उत्पादन उनले गरेका छन् त्यही किनेर खाने हामी चाहिँ धनी, अनि जसले उब्जाएको ऊ चाहिँ किन गरिब, उसलाई न्याय दियो सरकार।
समाजमा भएका मुद्दाहरूमा आवाज उठाउँदै आएकोले यो पटक किसानको मागमा पनि समर्थन जनाएको निराजन पाण्डेले बताउनुभयो। उहाँले उखु किसानले श्रम गरेर आफ्नो पेट पाल्ने तर उद्योगले पैसा नतिर्दा श्रमको अवमूल्यन भएकोले शान्तिपूर्ण प्रदर्शनमा निस्किएको बताउनुभयो।
उखु किसानहरू जो श्रम गर्छन्, जसले श्रमका मूल्य पाएका छैनन् र जो हाम्रो नेतृत्वकर्ता हुनुहुन्छ, जो नेताहरू हुनुहुन्छ, उहाँहरू श्रम नगरिकन पनि करोडौँको चाहिँ चलखेल गर्ने, करोडौँको भ्रष्टाचार गर्ने खालका खबरहरूले हामी समग्र सोसल वर्कर र किसानहरूलाई निरुत्साहित गरेको छ र किसानहरूको माग चाँडोभन्दा चाँडो सम्बोधन गर्नुपर्छ। एउटा किसान रुने देशमा कृषि प्रधान देश हुनै सक्दैन भनेर हामीले स्लोगनहरू बोकेका छौँ र यति भन्दै हाम्रो यो मौन र्याली किसानको माग पुरा नहुन्जेलसम्म आगामी दिनमा पनि रहिरहनेछ।
सो प्रदर्शन नमुना कलेजको सामाजिक कार्यमा संलग्न विद्यार्थीहरू सहभागी बनेका थिए। गत पुसमा सरकारसँग भएको सम्झौता पालना नभएको भन्दै उजुरी उनीहरूले दोस्रो पटक आन्दोलन गरिरहेका छन्। किसानहरूले करिब 90 करोड भुक्तानी हुन बाँकी रहेको बताएका छन् भने उद्योगीहरूले भने करिब 66 करोड बाँकी रहेको जनाएको छ। काभ्रेका अर्जुन लामाको हत्यामा संलग्न भएको आरोप लागेका सभामुख अग्नि सापकोटाको मुद्दा सर्वोच्च अदालतले पेशीमा चढाएको छ। अन्तिम पटक 2076 साल फागुन 30 मा मुद्दा पेशीमा चढाइएको भए पनि हेर्न नभ्याएपछि सुनवाई सरेको थियो। शुक्रबार त्यही मुद्दाको पेशी तोकिएको छ। मुद्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठको संवैधानिक इजलासमा परेको हो। श्रीकृष्ण मावि दाप्चामा अभिभावक भेला स्थलबाट अपहरणमा परेका लामालाई खाल्डो खन्न लगाएर जिउँदै पुरेको भन्दै उनकी पत्नी पूर्णिमायाले 2064 सालमा जाहेरी दिएकी थिइन्। प्रहरीले जाहेरी लिन नमानेपछि पूर्णिमायाले सर्वोच्चमा रिट हालेपछि 22 फागुन 2064 मा सर्वोच्चले आदेश दियो र जाहेरी दर्ता भएको थियो। 2069 मङ्सिर 11 गते न्यायाधीश वैद्यनाथ उपाध्यायको इजलासले अन्तरिम आदेश जारी गरेपछि उक्त मुद्दामा सुनवाई हुन सकेको छैन। सरकारले भूमिहीनहरूका लागि लालपूर्जा वितरण गर्ने भएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले सुदूरपश्चिमका 17 सहित देशभरका 187 स्थानीय तहसँग सम्झौता गरिसकेको छ। लालपूर्जा वितरण गर्न स्थानीय सरकारले चासो देखाएका कारण पनि यसै वर्षदेखि भूमिहीनहरूलाई लालपूर्जा वितरणको कार्य सुरु गर्न सकिने आयोगले दावी गरेको छ। सरकारले 100वटा पालिकामा भूमि व्यवस्था सम्बन्धी काम गर्न निर्देशन दिएको भए पनि स्थानीय तहहरूको तत्परताका कारण 187 पालिकासँग सम्झौता गरेको भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद गेवालीले बताउनुभयो। विगतमा स्थिर सरकार नभएका कारण भूमिहीनका समस्या समाधान गर्न नसकिएको भन्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले यसपटक भएको सम्झौताले भने आशा जगाएको बताउनुभयो। लामो समयसम्म भूमिहीनका समस्या समाधान हुन नसकेको अवस्थामा आयोग र स्थानीय तहबीच सम्झौता भएपछि भने भूमिहीनहरूले छिट्टै भूमि पाउने आशा गरिएको छ। उदयपुरको त्रियुगा नगरपालिकामा 13 वर्षीय छोरीलाई पटक पटक बलात्कार गरेको अभियोगमा 40 वर्षीय बुबा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार त्रियुगा नगरपालिका 11 का 40 वर्षीय बाबुलाई पक्राउ गरिएको हो। उनले केही समय यतादेखि आफ्नै छोरीलाई पटक पटक बलात्कार गरेको आरोप लागेको छ। प्रहरीमा छोरी बलात्कार गरेको निवेदन परेपछि बिहिबार उनलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान सुरु गरेको उदयपुर जिल्लाका प्रहरीका एसपी भीमप्रसाद दाहालले बताउनुभयो। पीडित बालिकालाई जिल्ला अस्पतालमा स्वास्थ्य जाँच गराइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलले सरकारले पछिल्लो पटक ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश तत्काल फिर्ता लिएर संसद बैठक बोलाउन माग गरेको छ।
शुक्रबार बसेको कांग्रेस संसदीय दलको कार्य समिति बैठकले सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधानको मर्म र भावना विपरीत रहेको भन्दै तत्काल फिर्ता हुनुपर्ने माग गरिएको छ। संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडका अनुसार संविधानको व्यवस्थामाथि खेलवाड गरिएकाले पार्टीलाई स्वीकारयोग्य छैन। त्यसैगरी संसदको अधिवेशन बोलाउने बेला भइसक्दा पनि सरकारले अधिवेशन बोलाउन चासो नदेखाएको प्रमुख सचेतक खाँडको भनाइ छ। बैठकले संसद अधिवेशन अविलम्ब बोलाउन समेत माग गरेको उहाँले बताउनुभयो। यसैगरी उखु किसानले भुक्तानी नपाएर गरिरहेको आन्दोलनमा नेपाली कांग्रेसले समर्थन गर्ने निर्णय समेत बैठकले गरेको उहाँले बताउनुभयो। धरान उपमहानगरपालिकाले पुस 1 गतेदेखि हस्तान्तरणको प्रक्रिया नटुङ्गिएसम्म नेपाल खानेपानी संस्थान धरान शाखालाई बिल काउन्टर खुल्ला नगर्न दिएको निर्देशनात्मक पत्रको अवज्ञा गरेको छ। उसले उपभोक्तालाई असहज बनाउने तरिकाले खानेपानी संस्थानले काम नगर्ने आशयको पत्र टाँस गर्दै पत्रको अवज्ञा गरेको हो। धरान उपमहानगरपालिकाको खानेपानी व्यवस्थापन बोर्डले मङ्सिर 30 गते नै पत्रचार गरी बिल काउन्टर खुल्ला नगर्न पत्रचार गरेको थियो। व्यवस्थापन बोर्डका अध्यक्ष समेत रहेका नगर प्रमुख तिलक राईको निर्देशन अनुसार पत्रचार गरिएको बोर्डका कार्यकारी निर्देशक राजु पोखरेलले जानकारी दिनुभएको थियो। तर यता संस्थानले भने शुक्रबारबाट बिल काउन्टर खुल्ला गर्ने आशयको पत्र टाँस गरेको हो। यसबीचमा दीर्घकालीन खानेपानी सङ्घर्ष समितिले बिल काउन्टर नखोले भौतिक कारबाहीमा उत्रिने आशयको घेराबन्दी गरेका थिए। बुधबार संस्थानको कार्यालयमा पुगेको समितिले बिल काउन्टर खोल्न आग्रह गरेका थिए। नखोलेमा बिहिबारबाट सशक्त आन्दोलनमा उत्रने आशयको चेतावनी समितिका सहसंयोजक हर्क साम्पाङले दिएका थिए। संस्थानको केन्द्रीय कार्यालयले बिहिबार शाखालाई पत्रचार गर्दै बोर्डमा हस्तान्तरण हुने मितिको पत्र प्राप्त नभएसम्म उपभोक्ताको हितलाई ध्यानमा राख्दै शाखा कार्यालयका बिल काउन्टर खुल्ला गर्न निर्देशन गरेको थियो। सोही निर्देशनलाई फलो गर्दै संस्थानले शुक्रबारबाट बिल काउन्टर खुल्ला गर्ने शाखाका निमित्त प्रमुख सूर्यज्योति बास्कोटाले बोर्डबाट हस्तान्तरण हुने मिति तोकेर पत्र नआएसम्म विगतमा जस्तै सेवा तथा कारोबारहरू सुचारू हुने बताउनुभयो। धरान उपमहानगरको कार्यपालिका बोर्ड बैठकले कार्तिक 5 गते निर्णय गर्दै कार्तिक 26 गतेभित्र बोर्डमा हस्तान्तरण गरिने बताएको थियो। तर हालसम्म पनि प्रक्रिया अघि बढ्न सकेको छैन। म्याङलुङ नगरपालिका 5 र लालीगुराँस नगरपालिका 9 को सङ्गम स्थल पिङ्गुवा खोलामा रहेको पौराणिक धार्मिक महत्त्वको शिवथान मन्दिर ओझेलमा परेको छ। शिवथान मन्दिर लिम्बू समुदायको आस्थाको केन्द्र हो। मन्दिरमा वर्षौंदेखि आफ्ना पूर्वजहरूले पूजाआजा गर्दै आएको स्थानीय टेकबहादुर लिम्बूले बताउनुभयो।
सबैभन्दा यो 3 पुस्ता अगाडि हाम्रो बाजे बकसराम भन्ने थियो। यहाँ कन्टार जङ्गल थियो। त्यतिखेर कसैले पनि पत्ता लगाएको थिएन अरे। यो एक किसिमको त्यतिखेरको वैज्ञानिक जस्तै पनि मान्छे थियो। अनि उसले चाहिँ पत्ता लगाएर त्यहाँदेखि चाहिँ शिवथान मनाउने, पूजाआजा गर्ने एक्लै गर्नुहुन्थ्यो अरे। अनि पछाडि एक दशक पछाडि चाहिँ गाउँले गर्नु थालेको हुन्।
शिवथान रहेको ढुङ्गाको ओढार दायाँ बायाँ पनि बगेको छ। शिवथानको ढुङ्गाको आकृति समेत आश्चर्यजनक छ। झट्ट हेर्दा मानव निर्मित जस्तै देखिने ढुङ्गाको मुख्य भागमा दुईवटा गुफा छन्। किंवदन्ती अनुसार महादेव र पार्वतीबीच द्वन्द्व भएपछि महादेव रिसाएर भाग्दै यो थानको माथिको गुफामा बसेको र खोज्दै गएकी पार्वती तल्लो गुफामा बसेको किंवदन्ती रहेको स्थानीय कृष्ण प्रसाद दाहालले बताउनुभयो।
पार्वतीसँग तर्किएर लुक्नका लागि ठाउँ खोज्दै खोज्दै योभन्दा माथि माथि पनि कैयौँ त्यस्ता ढुङ्गाहरूमा साना साना त्यस्ता चिल्ला खोपाहरू प्रशस्ति पाइन्छन् उँभो माथि माथि पनि। तर तिनीहरूमा त्यत्रो ठुलो ठाउँ नपाएपछि महादेव अझै तल आएर यो ठाउँमा एउटा गुफा बनाएर बस्नुभयो भन्ने कुराहरू त्यहाँ छ। अनि पार्वती फेरि महादेव कहाँ गए भनेर पछि पछि आउँदै गर्दाखेरि महादेव तलामाथि र पार्वती चाहिँ तलामुनि बास बसेको कुरा हाम्रा पुर्खाहरूद्वारा हामीले सुन्न पायौँ।
पर्यटकहरूलाई सहजताका लागि म्याङलुङ नगरपालिका 5 नम्बर वडाले 3 लाख बजेट दिएपछि सडक पुर्याएको र पर्यटकहरू आउने क्रममा वृद्धि भएको शिवथान पर्यटन प्रवर्धन तथा पूर्वाधार विकास समाजका अध्यक्ष विष्णु कुमार थेगुवाले बताउनुभयो।
पर्यटकहरूलाई, आउने मान्छेहरूलाई कुनैले पनि मतलब असुविधा नहोस्, सुविधा नै हामीले पुर्याउने चाहिँ प्रयास गरिरहेछौँ अहिलेसम्म। अनि दिन प्रतिदिन मान्छेहरू, पर्यटकहरू पनि टाढा टाढोदेखि आउँदैछन्, कोही काठमाडौँबाट आउँदैछन्, कोही पोखरादेखि आउँदैछन्। अस्ति अस्ति चाहिँ के भन्यो भने तपाईँहरूकोमा त्यो एउटा धर्मस्थल त रहेछ त्यस्तो खालको त्यति राम्रो, तर असुविधा, हिँडेर आउनुपर्ने, भिड, पहाड, उबडखाबड अनि बाटो नराम्रोले गर्दाखेरि धेरै मान्छेको गुनासो थियो। तर अहिले चाहिँ अब जति पनि दाजुभाइ दिदीबहिनी कुनै पनि बाउआमाहरू आयो भने असुविधा छैन मन्दिरमा जानुको लागि चाहिँ।
धार्मिक महत्त्वको मन्दिरलाई उचित प्रचार प्रसार गरेर जिल्लाकै उत्कृष्ट धार्मिक पर्यटकीय स्थल बनेछ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि खरिद गरिएका स्वास्थ्य सामग्रीमा अनियमितता भएको सार्वजनिक लेखा समितिको ठहर। निष्ठापूर्वक कोभिडको सम्बोधन गर्नका लागि काम गरेको स्वास्थ्य मन्त्रीको जवाफ। नक्कली इमेल आइडी बनाई महिलालाई आफूसँग अश्लील तस्बिर भएको भनी रकम असुल्न खोज्ने युवा पक्राउ। पक्राउ पर्नेमा विराटनगरका सुमन रेग्मी। एक सातादेखि उखुको भुक्तानी पाउनुपर्ने माग गर्दै काठमाडौँमा आन्दोलित किसानको पक्षमा इटहरीका विद्यार्थीहरूद्वारा समर्थन। किसानको माग चाँडै पूरा गर्न भन्दै ऐक्यबद्धता। काभ्रेका अर्जुन लामाको हत्यामा संलग्न भएको आरोप लागेका सभामुख अग्नि सापकोटाको मुद्दा सर्वोच्च अदालतद्वारा पेशी चढाइयो। शुक्रबार मुद्दाको पेशी तोकियो। सरकारले भूमिविहीनहरूका लागि लाल पूर्जा वितरण गर्न देशका 187 स्थानीय तहसँग सम्झौता। उदयपुरको त्रियुगा नगरपालिकामा 13 वर्षीय छोरी बलात्कारको आरोपमा बुबा पक्राउ, बारम्बार बलात्कार गरेको आरोप। धरान उपमहानगरपालिकाले पुस 1 गतेदेखि खानेपानी संस्थानको बिल काउन्टर खुल्ला नगर्न भनी गरेको पत्राचारको अवज्ञा। खानेपानीको केन्द्रीय समितिको निर्णय अनुसार संस्थानको बिल काउन्टर खुल्ला। र तेह्रथुमको म्याङलुङ नगरपालिका 5 र लालीगुराँस नगरपालिका 9 को सङ्गम स्थल पिङ्गुवा खोलामा रहेको ऐतिहासिक धार्मिक महत्त्वको शिवथान मन्दिर ओझेलमा। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।